नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, नेपाली संगीतमा सबैभन्दा बढी चर्चाका पात्र र सबैभन्दा धेरै रुचाइएका गायक नारायण गोपाल 25 वर्ष अघि अर्थात् 2047 साल मक्सिर 19 गते उनी हामीबाट सदाका लागि विदा भएर गए। भौतिक रूपमा उनले यो संसारबाट विदा लिएको 2 दशक नाघिसकेको छ, तर उनको भौतिक अनुपस्थितिले उनका गीत संगीतको चर्चामा कति पनि कमी आएको छैन। हिजो उनका गीतहरूको उचाइ जस्तो थियो, आज पनि उस्तै छ। बरु संगीतको क्षेत्र फैलिँदै जाँदा हिजोको भन्दा पनि व्यापक भएको छ उनको गीत संगीत। कैयौं गीतहरू यस्ता हुन्छन् जुन केही समय निकै चर्चामा रहन्छन् र बिस्तारै त्यो चर्चा सेलाएर जान्छ, तर स्वर सम्राट नारायण गोपालका कुनै गीत खहरेको भेल जस्तो भएर आएन। जति सुने पनि सुनिरहँ जस्तो लाग्ने, जुनसुकै परिस्थितिमा ठ्याक्कै मिले जस्तो लाग्ने, त्यसैले त उनका हरेक गीतहरू मर्मस्पर्शी र हरेक गीतहरू कालजयी बने र बनिरहनेछन्। आजको दिनसम्म पनि संचार माध्यमहरूबाट बज्ने अनि धेरै दर्शक श्रोताको माग हुने गीत संगीतमा उनै सुर सम्राटको नाम अगाडि आउँछ अनि नेपाली संगीतमा उस्तै गरी छाइरहे पनि उनको अभाव खड्किरहेको छ।
विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपाल स्वर सम्राटको उपाधिले सम्मानित गायक हुन्। पंक्षीको पंखमा धरतीको याद आयो बोलको गीतबाट स्वर परीक्षा उत्तीर्ण गरेर सक्रिय गायन यात्रामा लागेका नारायण गोपालको सांगीतिक उपस्थिति समग्र नेपाली संगीत क्षेत्रका लागि कोसे ढुङ्गा साबित भयो।
मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनु।
भर्खर जग बसाल्ने तर्खरमा रहेको नेपाली सुगम संगीतमा नारायण गोपालले यस्ता गीत गाए जसले आजसम्म पनि नेपाली गीत संगीतको नेतृत्व गरिरहेको छ।
तिम्रो मुहारमा राखौँ कि मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि मेरो
नारायण गोपालले जति गीत गाए ती सबै गीतले श्रोताको मन मस्तिष्कमा अझै पनि राज गरिरहेका छन्। लोक, झ्याउरे तथा शास्त्रीय शैलीका गीतहरूबाट हुर्किएको नेपाली संगीत क्षेत्रलाई फरक धारबाट अगाडि बढाउनमा नारायण गोपालको विशेष योगदान छ।
पुग्दा साझै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ।
उनकै सिर्जना अनि संगीत प्रतिको अनवरत साधनाकै कारण नेपाली सांगीतिक क्षेत्रले अहिलेको विकसित रूप लिन सकेको हो। उनका स्वर अनि सिर्जना नेपाली संगीत क्षेत्रका लागि आधार स्तम्भ मात्र बनेका छैनन्, सबैका लागि प्रेरणाका स्रोत समेत बनेका छन्। केवल गायक र सिर्जनामा मात्र आफूलाई सीमित राखेनन्। समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिका साथै साहित्य र इतिहासको अध्ययनमा पनि उत्तिकै चासो थियो उनको। बेजोड तार्किक शक्ति भएका स्रष्टा थिए स्वर सम्राट नारायण गोपाल।
नदेखेको माया मेरो, नदेखेको माया मेरो, आँखाभरि पाए जस्तो, आँखाभरि पाए जस्तो जिन्दगीको।
आखिर उनकै मेहनत र परिश्रमको फल थियो उनलाई दिइएको छिन्नलता गीत पुरस्कार, इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बा श्री पुरस्कार जस्ता सम्मान।
नेपाली गीत संगीतको भकारीलाई भर्दा भर्दै विक्रम सम्वत 2047 साल मक्सिर 19 गते वीर अस्पतालको शैय्यामा नारायण गोपालको देवसान भयो।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो।
भौतिक रूपमा विलीन भए पनि नारायण गोपाल नेपाली मन मस्तिष्कमा उत्तिकै छाएका छन्।
भनी
उनका गीतहरू अझै पनि नेपाली श्रोताको पहिलो रोजाइमा परिरहनु र ती गीतले नेपाली संगीतको प्रतिनिधित्व गरिरहनुले पनि प्रष्ट हुन्छ। नारायण गोपाल वास्तवमै स्वर सम्राट हुन्। उनी कालजयी छन् र रहिरहनेछन्।
नारायण गोपालका हरेक गीतहरू हृदयस्पर्शी छन्। संगीतका पारखीहरूका लागि त झन् उनी सदा सदाका लागि प्रेरणाका स्रोत हुन्। जति बेला उनी जिउँदा थिए त्यति बेला मात्रै होइन, अहिलेका युवा पुस्तामा पनि उनका गीतहरू उत्तिकै लोकप्रिय छन्। कसरी कालजयी बन्न सके उनका गीत संगीत र उनीसँग संगत गर्ने उनका समकालीन स्रष्टाहरू उनलाई कसरी सम्झन्छन्, त्यो प्रसंग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, स्वर सम्राट स्वर्गीय नारायण गोपालको स्मृति दिवसको अवसरमा नेपाली संगीतमा उनले दिएको योगदानको चर्चा गरिरहेका छौं। शास्त्रीय, आधुनिक, चलचित्र र स्वदेश गीत गरी 500 भन्दा धेरै गीत रेकर्ड गराएका नारायण गोपाल नेपाली संगीतको सबैभन्दा मूल्यवान सम्पत्ति बनेका छन् र बनिरहनेछन्। त्यसैले त अहिलेको पुस्ताले पनि उनका गीतहरूलाई उत्तिकै मन पराएको छ। उनका गीतहरू नसुन्ने कान छैनन् अनि उनका गीतहरू नगुनगुनाउने ओठहरू छैनन्। कुनै सांगीतिक कार्यक्रमहरूमा दिइने प्रस्तुतिमा पनि अहिले पनि उनकै नयाँ गीत भन्दा उनै सुर सम्राटका गीतहरू बढी रुचाइन्छ। साँच्चै कालजयी कालका धनी थिए।
एउटा मान्छेको
नेपाली सुगम संगीतको एउटा शक्तिशाल हो ऊ र गायनको एउटा युग पुरुष पनि, जसले जीवन गायो, जीवनभित्र छिरेर मर्म गायो, उसले देश गायो, परिवेश गायो, जीवनको गति संगति र विसंगति गायो, समग्रमा केही नछुटाएर गायो। त्यसैले ऊ नेपाली संगीत आकाशमा आलोकित भइरह्यो, जुन बनेर चम्किरह्यो र नेपाली मन मस्तिष्कमा हृदयको धुन बनेर बजिरह्यो।
जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको
ईश्वरले उनलाई गाउन मात्रै पठाए जस्तै उनी आफ्ना हितैषी भेट्ने बित्तिकै आफ्नो गलो फारिहाल्थे। उनी रक्सी खान्थे, चुरोट खान्थे, सुर्ती खान्थे। लजालु र अन्तर्मुखी स्वभाव भएका उनमा मान्छेको अन्तस्करणभित्र छिरेर पत्र पत्र छिचोल्ने गरी गाउने कालजयी कला थियो।
कालजयी हुनुको कारण अब त्यो चाहिँ नि कस्तो हुन्छ भने ईश्वरीय then हो क्या तपाईँको। यहाँ हाम्रोमा मात्रै होइन, जस्तो इन्डियामा पनि तपाईँले हेर्नु भने किशोर कुमार जस्तो जन्मिनै सक्दैन, भर्सेटाइल क्या त्यो आफ्नो त्यो जस्तो ट्यालेन्ट भनौँ होइन। अब तपाईँमा एक किसिमको ट्यालेन्ट छ, मसँग अर्को किसिमको ट्यालेन्ट छ। अब जस्तो म नारायण गोपालको जस्तो गाउन सक्दिनँ, नारायण गोपाल मैले लेखे जस्तो लेख्न सक्दैन है। त्यो भएको हुनाले यो चाहिँ ईश्वरीय then हो। अब त्यसलाई चाहिँ नि माने प्रिजर्भ गर्नको लागि, त्यसलाई त्यसको सम्मान गर्नको लागि चाहिँ नि सबै तर्फबाट, यो मिडियाहरूबाट, तपाईँहरूबाट है, सरकारी तर्फबाट या जनता हामी तर्फबाट, लेखक कविहरूको तर्फबाट सबबाट यिनीहरूको उसको इच्छा, उसको आकाङ्क्षा पूर्तिको लागि चाहिँ नि केही योगदान दिनु चाहिँ नि सबभन्दा राम्रो हुन्छ र त्यसले गर्दाखेरि उहाँको आत्माले पनि शान्ति पाउनेछ भन्ने त्यो विचार छ।
आज नारायण गोपाल नसुनिने कानहरू सायदै होलान्। एक पटक, दुई पटक, तीन पटक कतिपटक कतिपटक दोहोऱ्याएर नसुन्ने पनि कमै होलान्। करिब 500वटा गीत गाएका उनलाई गायनमा सेको गर्नेहरू आराध्य देव मानेर आराधना गर्छन्। उनी धेरै गीतहरू प्रेम प्रणयमा चुर्लुम्म डुबेर गाएका छन्, पौडेर गाएका छन् अनि प्रेमले वशीभूत भएर पग्लेर गाएका छन्।
गन्ध छैन तिम्रो निश्वासमा राखौँ कि
उहाँले सशक्त गीतकारका गीतहरू अथवा म्युजिक पनि त्यत्तिकै भनौँ अनुसन्धानिक किसिमले त्यो सृजनाहरू कस्ता छन्, त्यो गीतकारका सृजनाहरू त्यसलाई आफू कसरी त्यसलाई प्रस्तुत गर्न सक्छु आफूले भन्ने त्यो सोच्नुहुन्थ्यो। गीत शब्द र मात्रै अत्यन्तै प्रभावशाली, सङ्गीत मात्रै प्रभावशाली भएर पनि हुँदैन, त्यसलाई स्वरले पनि त्यत्तिकै तान दिन सक्नुपर्छ, स्वरको मिठासले पनि त्यो फिलिङलाई ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। अथवा स्वर मात्रै मिठो भएर हुन्न, त्रिवेणी छ यसमा। र यसले गर्दाखेरि पनि उहाँले चाहिँ यो चिजलाई बुझ्नु भएको थियो, यसमा त्रिवेणी छ, राम्रो शब्द मलाई चाहिन्छ, राम्रो सङ्गीत मलाई चाहिन्छ र मेरो आवाजमा मैले जुन किसिमले एउटा भेटेको छु, मसँग जुन क्वालिटी छ आवाजको, त्यसलाई मैले त्रिवेणी किसिमले प्रयोग गर्न सक्नुपर्छ भन्ने कुराको विचार भनौँ उहाँसँग त्यो पनि बौद्धिकता थियो जस्तो मलाई चाहिँ लाग्छ।
उनले त्यसरी गाए जसरी अरू कसैले गाएनन्। उनी त्यसरी गाए श्रोताले कहिल्यै नबिर्सने गरी मुटुमा छाप पार्ने गरेर गाए। उनी प्रेम हृदयको गतिसँग संगति मिलाएर प्रेम गाए, वियोग गाए र पीडा पनि गाए।
कतै झरेछ। तिमीसम्म आइपुग्दा साझै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ। वीरताको
उनको 51 वर्ष जीवन आफैमा गायनको पाठशाला हो, संगीतको अनुष्ठान हो। जीवनको भावभङ्गीमा गुनगुनाउने उनी देशभक्ति भावनाले लुछुप्प रुझाउने गीत पनि गाए।
तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशान।
शास्त्रीय झनकमा उन्मुक्त उनी लोकलयका शैलीमा पनि ढालिएका छन्।
आधी र बैसा यसै र गयो आधी रह्यो खाली, घाँसै र काट्यो नि कान्छी गोगने डाली, सेपिलो ठाउँमा साप होला सुन मेरी निर्माया।
कसैलाई कसरी सम्झिनुहुन्छ भनेर सोद्धा कसैले भन्न सक्दैन यसरी सम्झिन्छु भनेर उनलाई, किनकि उनी कसै गरी नबिर्सिने गरी सबैको मनमा टाँसिएर बसेका छन्। कालान्तरसम्म यसरी नै राज गरिरहनेछन्। उनका सुललित आवाज र सम्झनाका ऐनाहरूमा उनका तस्विरहरू झुन्डिरहनेछन् र हरेकका जीवन गोरेटोमा जीवनको गीत बनेर बजिरहनेछन् उनी।
म बिर्सु कसरी तिमी नै भनिदेऊ ए जाने निठुरी।
गीत संगीतमा स्वर सम्राटले पाएको वरदान एकातिर छ, अर्कोतिर उनका बारेमा विभिन्न खाले टीका टिप्पणी र अझ भनौं थुप्रै श्रुतिहरू छन् उनीसँग जोडिएका। खास गरी उनको व्यवहार, संगीतप्रतिको लगावका विषयमा उनका समकालीनहरूबाट सुनिने अनुभवले अहिले पनि उनको परिस्थितिको आभास दिलाउँछ। समकालीनहरूको अनुभव सुन्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, नेपाली सुगम संगीत प्रेमीको मस्तिष्कबाट कहिल्यै नमेटिने नाम अर्थात् नारायण गोपाल। भर्खरै जग बसाउँदै गरेको नेपाली सुगम संगीतका लागि उनले यस्ता गीत गाए जुन गीतले अहिले पनि नेपाली संगीत क्षेत्रको नेतृत्व गरिरहेको छ। नारायण गोपालले जति पनि गीतहरू गाए ती सबै लोकप्रिय बने। कुनै एक गायकले गाएका सबै गीतलाई यसरी श्रोताले मन पराउनु विश्व संगीतमै दुर्लभ मानिन्छ। श्रोताको मन मनबाट कहिल्यै नहराउने नाम बनेका स्वर सम्राट नारायण गोपाल यस संसारबाट अस्ताएको 25 वर्ष पुगेको छ, तर उनको शरीर माटोमा विलीन भएर गए पनि आजका दिनसम्म उनको स्वर र संगीत नेपालीहरूको जिब्रोमा झुन्डिरहेको छ, मस्तिष्कमा घुमिरहेको छ।
आज पनि उनी स्वर सम्राट नै बनिरहेका छन्। रोगले नच्यापेको भए अहिलेसम्ममा नेपाली संगीत क्षेत्रमा धेरै गरिसकेका हुन्थे। उनको स्मृति दिवसको यो मौकामा हामीले उनीसँग समकालीनको रूपमा रहेका मध्ये केहीलाई सोधेका छौं नारायण गोपालको बारेमा।
नारायण गोपाल सम्झेर सम्झिने र बिर्सेर बिर्सिने गायक होइनन्। उनलाई सम्झिन कुनै दिन विशेषको जरुरी पर्दैन। नारायण गोपाल चिनेर वा नचिनेर, जानेर वा नजानेर हरेकका ओठमा झुन्डिरहेका छन् र कालान्तरसम्म झुन्डिरहनेछन् सबैको मनको भाषा र गीत बनेर।
फुलबारी छैन तिम्रो मुहारमा राखौँ कि, मेरो बतासलाई बाँध्ने सुगन्ध छैन तिम्रो निश्वासमा राखौँ कि, मेरो।
उनले छोडेर गएका गीतहरू नेपाली भएका ठाउँमा कहाँ बज्दैनन् होला। नयाँ पुस्ताले उनलाई सम्झिने र नबिर्सिने त उनका गीतहरूले नै हो, तर उनका संगाती र दाउलहरू जसले उनको अन्तरङ्ग छामे उनीहरूलाई उनी सम्झिने धेरै कारणहरू छन्।
नारायण गोपालजीलाई खास म धेरै सानो उमेरदेखि चिन्छु र त्यो बेलाको सम्झना बढी याद आउँछ मलाई। अब उहाँले चिन्जान भएको 2008 सालतिरको कुरा हो। भेडासिंहमा लक्ष्मण श्रेष्ठ भन्ने एकजना मेरो मभन्दा अलिकति 2-4 वर्ष जेठो हुनुहुन्थ्यो र उहाँको धागो र कपाल पसल, धागो र कपासको पसल छ। अनि त्यहाँ चाहिँ म बराबर जान्थेँ। अनि एक दिन चाहिँ नारायण गोपाल सानै थियो, मभन्दा 2-3 वर्ष कान्छो हुनुहुन्छ, त्यहाँ भेटघाट भयो, त्यहाँ परिचय भएको थियो। त्यो बेला पनि अब सानै पनि मिठोसँग गाना यो भुइँमा त्यो टेबलमा ठटाएर ताल मिलाएर गाएर सुनाउने उहाँको बानी त्यस्तो थियो कि। अनि त्यहाँ पनि त्यही गाना गाएर सुनाएर त्यस बेलादेखि नै परिचय हुँदै भएको थियो। र त्यसपछि किलागलमा म बस्नुहुन्थ्यो, म चाहिँ बाङ्गीमुढा, त्यहाँबाट एक गल्ली आएपछि भेडासिंहबाट किलागल एकछिनमा पुग्थ्यो। अनि ऊ पनि त्यहाँ भेडासिंहमा पसलमा आइराख्नुहुन्थ्यो। र त्यसपछि चाहिँ फेरि नवकला परिवार भन्ने एउटा सानो खोलेको थियो, डाक्टर राममान त्रिसित, त्यो त्यस बेला राममान त्रिसित हुनुहुन्थ्यो। अनि उहाँ नारायण गोपाल यो घरसँगै नै अफिस खोलेको थियो। अनि हामी त्यहाँ अब सांस्कृतिक पनि कार्यक्रम गर्नु पनि गाउनुको लागि भयो भने त्यहाँ जमघट पनि त्यहाँ अलि रिहर्सल गर्ने। अनि त्यसमा चाहिँ नारायण गोपालसँगै थियो, घरसँगै भएकोले उसलाई बोलाउँथ्यो। अनि उसले चाहिँ तबला पनि बजाइदिने, हेल्प गरिदिने, हामी गाउने। ऊ चाहिँ स्टेजमा गाउन लाज लाग्ने त्यो बेला।
उनी कुनै बेलाका स्कुलका शिक्षक पनि हुन्, सांस्कृतिक संस्थानका उच्च तहका कर्मचारी पनि हुन्, तर जहिले जहाँ जे भए पनि उनी सबैका सधैँका मनभित्रका गायक हुन्। अन्तस्करणको गहिराई छामेर गीत गाउने उनी गीत र संगीतको माध्यमबाट उस बेला चलेको भाषिक आन्दोलनका एक अभियन्ता पनि मानिन्छ।
नारायण गोपाल हाम्रो समकालीन भएको नाताले हामी सँगसँगै रेडियो नेपालमा हामी जान्थ्यौँ, गीतहरूको रेकर्ड हामी गर्थ्यौँ। त्योभन्दा अगाडि करिब करिब 16-17 सालतिरको कुरा हो, हामीहरू चाहिँ टोल टोलमा साङ्गीतिक कार्यक्रमहरू भइरहन्थे। यहाँ काठमाडौँ विभिन्न बहाल, विभिन्न चोकमा सांस्कृतिक कार्यक्रमहरू भइरहन्थे, साङ्गीतिक कार्यक्रमहरू भइरहन्थे। त्यो बेलाको एक किसिमको भाषिक आन्दोलन जस्तै थियो, साहित्यिक आन्दोलन जस्तै थियो। त्यसमा गीतहरू पनि समावेश हुन्थे र म, प्रेमध्वजजी, नारायण गोपाल हामी पनि त्यसमा भाग लिने गर्थ्यौँ।
उनी जति गीत गाए ती सबै उत्तिकै चर्चित छन्, त्यत्तिकै बेजोड र शक्तिशाली छन्।
उनले चानेचुने गीत कहिले गाएनन्, आफ्नो मनले नखाएका गीतहरू उनले कहिले गाएनन्। त्यसैले गीतकारहरू भन्छन् उनका गीतहरू केवल गीत मात्र होइन, त्यहाँ नेपाली साहित्यको ठूलो हिस्सा र पहाड छ। उनी धेरै प्रतिष्ठित पुरस्कार, अलंकार र विभूषणले विभूषित भएका छन्, तर ती सबैभन्दा पनि गरिमामय प्राप्ति श्रोताको सदाबहार श्रद्धा र भक्तिको प्राप्ति हो, जो कहिल्यै विचलित हुने छैन। उनलाई भोग्नेहरू भन्छन् कोइला खानेको मणि हो ऊ, संगीत साधनाको अपूर्व संगम हो। उनलाई सुन्ने र पछ्याउनेहरू भन्छन् नेपाली संगीत आकाशको पूर्ण चन्द्र ऊ, त्यसैले ऊ हराउने छैन कालान्तरसम्म।
दर्शकवृन्द, नारायण गोपालले मिलन, बिछोड र माया प्रेम झल्किने गीत मात्रै गाएनन्। उनले देश, काल र परिस्थिति अनुसार गीत गाएका छन्। उनको मृत्युपछि नेपाली संगीत क्षेत्रले त्यो उचाइको गायक पाउन सकेको छैन। संगीत क्षेत्र त व्यावसायिक बन्दैछ बिस्तारै, तर नारायण गोपालले नेपाली संगीत क्षेत्रमा देखेको सपना अझै पूरा भएको छैन। नेपाली संगीतलाई विदेशी संस्कृतिको अतिक्रमणबाट बचाएर मौलिक सुगम संगीतको जग बसाल्न सफल नारायण गोपाल कहिल्यै भुल्न नसकिने नाम हो। प्रशंसाका जति शब्द खर्चिए पनि कमै हुन्छ उनका लागि। भौतिक रूपले उनी हामी माझ नरहेको 25 वर्ष बितिसक्दा पनि उनका गीतहरू नेपाली श्रोताको पहिलो रोजाइमा परिरहनु र ती गीतले नेपाली संगीतको प्रतिनिधित्व गरिरहनुले पनि स्पष्ट हुन्छ नारायण गोपाल वास्तवमै स्वर सम्राट हो। अवस्था आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।